मेरा गांव बड़ा प्यारा, मैं तो गया मारा आके यहाँ रे।
बेडु पाको बार मास हो नारायण का फल पाको जय।
नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा। आजको यो बसाइमा पनि म विवश बुढाथोकी तपाईको माझमा उपस्थित भएको छु। आजको यो बसाइमा पनि मैले निकै उत्कृष्ट भिडियो तपाईको माझमा लिएर उपस्थित भएको छु। आजको यो बसाइमा पनि मैले तपाईको माझमा निकै राम्रो भिडियो लिएर उपस्थित भएको छु, त्यसैले भिडियो अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। ग्रेटर नेपालको अभिन्न अङ्ग उत्तराखण्डमा निकै चर्चा कमाउन सफल उत्तराखण्डका एउटै घरका दुई दिदी बहिनी चर्चित लोकगायिका ज्योति उप्रेती र निर्जा उप्रेतीले नेपाली तीज गीत गाएर दुनियाँलाई छक्क पारिदिएका छन्। त्यसैगरी उनीहरूले नेपाल र उत्तराखण्डको बारेमा एउटा छुट्टै राष्ट्रिय भाव आउने खालको गीत पनि गाएका छन्। त्यो पनि तपाईको माझमा हामी प्रस्तुत गर्नेछौँ। एकैछिन उहाँहरूलाई सम्मान गर्दै यो गीत तपाईको माझमा प्रस्तुत गर्दैछु है त।
तिजको बेलामा माइत जान पाइन, खोलो होइन एले आमा रोग बढ्यो आइन। तिजको बेलामा माइत जान पाइन, खोलो होइन एले आमा रोग बढ्यो आइन। तिजको बेलामा माइत जान पाइन, खोलो होइन एले आमा रोग बढ्यो आइन। यो तिजमा दर्पकाउ एक्लै भएन भन, रुँदै रुँदै खाना दर एलै नभन। यो तिजमा दर्पकाउ एक्लै भएन भन, रुँदै रुँदै खाना दर एलै नभन। तिजको बेलामा माइत जान पाइन, खोलो होइन ऐले आमा रोग बढ्यो आइन। खोलो होइन ऐले आमा रोग बढ्यो आइन। आगे साल तिजमा रातो सारी लाएर, ढल्की ढल्की आउँछु आमा सिर फुलाएर। आगे साल तिजमा रातो सारी लाएर, ढल्की ढल्की आउँछु आमा सिर फुलाएर। तिजको बेलामा माइत जान पाइन, खोलो होइन एले आमा रोग बढ्यो आइन। खोलो होइन एले आमा रोग बढ्यो आइन। अग्निमा नाचौँला दिदी बहिनी साथैमा, कोरोनाले छोडिदे जानु आमा काखैमा। अग्निमा नाचौँला दिदी बहिनी साथैमा, कोरोनाले छोडिदे जानु आमा काखैमा। तिजको बेलामा माइत जान पाइन, खोलो होइन ऐले आमा रोग बढ्यो आइन। खोलो होइन ऐले आमा रोग बढ्यो आइन।
म पहिला पनि पछाइरहन्छु निछहरा खोला खहेरहरूमा, सम्झना पानी बगिरहन्छु, सम्झना पानी बगिरहन्छु। उकाली ओह्रालीहरूमा, भन्ज्याङ्ने चौतारीहरूमा, सुन्दर ती डाहाहरूमा, हिमालका विशाल छातीहरूमा, हिमालका विशाल छातीहरूमा, हिमालका विशाल छातीहरूमा।
उत्तराखण्डमा बसेर पनि नेपालको माया र नेपालप्रति सम्मान व्यक्त गर्दै उनीहरूले नेपाली गीत, नेपाली संस्कार र नेपाली मौलिक कलालाई प्रस्तुत गरेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। उनीहरूलाई नेपालको सुदूरपश्चिमतिर त धेरै नेपालीहरूले चिन्ने गर्दछन्। त्यहाँका मेला तथा महोत्सवहरूमा यी दुई दिदीबहिनी उपस्थित हुने गर्छन्। दार्चुला, बाजुरा, बैतडी लगायतका जिल्लाहरूका जनताहरूको माझमा यी दुई गायिका निकै लोकप्रिय रहेका छन् र त्यहाँको महोत्सवमा उनीहरूलाई अनिवार्य रूपमा बोलाउने गरिन्छ। हवस् त, यो भिडियो मन परेको खण्डमा तपाईँले सेयर गर्नुहोला ताकि तपाईँको एक सेयरले यसबारेमा जानकारी प्राप्त नगरेका धेरै साथीहरूले जानकारी प्राप्त गर्न सक्नुहुनेछ, भिडियो हेर्न सक्नुहुनेछ। त्यसैले यो भिडियोलाई सेयर गर्नुहोला। साथै हाम्रो मेहनतको लागि एक लाइक गर्न पनि नभुल्नुहोला, कमेन्ट गर्न पनि नभुल्नुहोला। हामी आगामी दिनमा अझ उत्कृष्ट, अझ नयाँ भिडियोहरू तपाईँको माझमा प्रस्तुत गर्ने जमर्को गर्दै जानेछौँ। हवस् त, नमस्कार, जय देश, जय ग्रेटर नेपाल।